नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 108 अङ्कले बढेको छ भने 17 अर्ब 95 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। बजारमा हिजो देखिएको दबावलाई आजको बजारले भरपाई गर्दैछ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 108.35 अङ्कले बढेर 2759.67 बिन्दुमा पुगेको छ। आजको बजारमा 17 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा यस कम्पनीको सेयर आज 1 अर्ब 53 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको 65 करोड 55 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा झन्डै दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 10.25% एनआइसी एसिया डिभेन्चर 2083-84 को मूल्य 3.82 प्रतिशतले घटेको छ भने लक्ष्मी भ्यालु फन्ड 2 को इकाइ मूल्य 2.15 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा सर्वाधिक बढ्ने मध्येमा आज अन्य उपसमूह र फाइनेन्स उपसमूहको परिसूचक 7 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने व्यापार, होटल तथा टुरिज्म र हाइड्रोपावर उपसमूहको परिसूचक 5 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। विकास ब्याङ्क उपसमूहको परिसूचक 4.51 प्रतिशतले बढ्दै गर्दा निर्जीवन बिमा र जीवन बिमा, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढेको हो। ब्याङ्किङ उपसमूहको परिसूचक 2.32 प्रतिशतले बढ्दै गर्दाखेरिको अवस्थामा आज म्युचुअल फन्ड उपसमूहको परिसूचक भने 1.01 प्रतिशतले बढेर बन्द भएको छ भने माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 2.17 प्रतिशतले बढेको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 80 अर्ब रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढ्दै गरेको बजार एकाएक मङ्गलबारको बजारमा ठूलो अङ्कको दबाव सिर्जना भयो। उक्त दबावले बजारलाई नराम्रो प्रभाव पार्ने हो कि भन्ने लगानीकर्ताहरूको बुझाइलाई आजको बजारले नकारेको छ। बजारले जुन किसिमसित द्रुतताका साथ घटेको थियो, आजको बजारले सोही अनुरूप बढेको देखिन्छ। जुन किसिमसित लगानीकर्ताहरू आकर्षित र जुन हिजोको घटाइलाई एउटा मौकाको रूपमा लिएर आजको बजार बढेको लगानीकर्ताहरूको बुझाइ छ भने जुन बजारले घट्दै गर्दैन भन्ने देखाएको थियो, त्यसलाई चाहिँ अब बजार घट्छ पनि या बढ्छ पनि भन्ने चाहिँ हिजो र आजको सूचकले चाहिँ प्रष्ट पारेको छ भने बुझाएको छ। जति पनि फाइनेन्स र अन्य उपसमूहमा लगानीकर्ताहरूको आज धेरै आकर्षण देखियो भने व्यापार र हाइड्रोपावर अनि विकास ब्याङ्क उपसमूहमा चाहिँ लगानीकर्ताहरूको उत्तिकै आकर्षण देखिएको छ भने कारोबारमा आएका अधिकांश कम्पनीहरूको सेयर मूल्य आज बढेको छ।
बजारका लगानीकर्ताहरू जुन किसिमसित मनोभावना डगमगाएको स्थिति थियो, आजको बजारबाट पुनः सम्हालिँदै बजार सूचकले अग्रता लिनेमा विश्वस्त भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षमा कुन वाणिज्य ब्याङ्कको नाफा सर्वाधिक प्रतिशतले बढेको छ? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षमा सर्वाधिक कुन वाणिज्य ब्याङ्कको नाफा बढेको छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। हिजो बजारमा एकाएक दबाब सिर्जना भयो, तर आजको बजारले चाहिँ त्यसलाई पचाउँदै फेरि आफू त्यही रफ्तारमा चाहिँ बढेको देखियो सर।
पक्का पनि। र जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँ जो अत्तालिनु भएको थियो अब चाहिँ कस्तो होला भनेर, तर जे होस् बजारले जुन आज हिजोको आजै फेरि जुन बाउन्स ब्याक भयो त्यसले फेरि एक किसिमको मनोबल चाहिँ बढाइदिएको छ।
ढुक्क हुनुहुन्छ होला होइन?
र बजार पस्न चाहिरहेका र यसै गरी प्रवेश नपाएका लगानीकर्तालाई पनि हिजोको बजारले एकपल्ट इन्ट्री गर्ने मौका दियो होइन। सबै कम्पनीहरू जुन जुन कम्पनीहरूमा प्रायः जसो धेरैमा 10% को गिरावट आएको थियो। अब त्यो हिसाबले हेर्दाखेरि हिजो 10% चाहिँ कम मूल्यमा भने आज एकै दिनमा 10% उहाँहरूलाई प्रफिट पनि भयो होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि पस्न नपाउनेलाई पनि एकै दिनमा 10% प्रफिट जस्तो देखियो। त्यसले गर्दा पनि सबैलाई बधाई छ। आजको कारोबारले त राम्रै रफ्तार देखाइराखेको जस्तो देखिन्छ।
अब जसरी झऱ्यो त्यसरी नै बढेको चाहिँ देखिएको छ। अब यद्यपि अब 45 अङ्क चाहिँ अझै पनि क्षति भइराखेको छ भन्ने लगानीकर्ताहरूको बुझाइ छ। त्यही बिन्दुमा पुगेर बजारले एउटा करेक्सन लियो। यो करेक्सनलाई अब हामीले कसरी हेर्न सकिन्छ त्यसो हो भने, र आजको बढाइलाई चाहिँ कसरी हेर्ने त?
होइन, जस्तो कि अब स्टक मार्केट अब जुन रफ्तारमा बढिराखेको थियो सत्ता परिवर्तन र त्यो समीकरण पछाडि रकेट गति भनेर चाहिँ बजारमा भनेर भनिन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि अब सबैले एउटा स्वाभाविक करेक्सन त खोजिरहेका थिए, तर एकाएक चाहिँ 5% भन्दा माथिको ठुलो पहिरो चाहिँ त्यसरी जान्छ भनेर चाहिँ अनुमान कसैले पनि लगाएको थिएन। तर जे होस् अब त्यसले एक किसिमको सेयर बजारमा चाहिँ जसले लगानी गर्नुहुन्छ उहाँहरूलाई एक किसिमको ज्ञान पनि हो कि सेयर बजार चाहिँ लगातार एउटै रफ्तारमा बढ्न हुँदैन, घट्ने पनि हुन्छ र घट्दो समयलाई चाहिँ पचाउन पनि सक्नुपर्छ भनेर चाहिँ हिजो जे होस् अब बुलिस ट्रेन्डमा रहेको बजारमा त्यति डराइहाल्नुपर्ने स्थिति हुँदैन।
बढ्ने मात्रै हुँदैन। हजुर।
त्यसले गर्दाखेरि यो आउने एक वर्ष चाहिँ स्टक मार्केटमा लाग्नेहरूको लागि चाहिँ एकदमै राम्रो वर्षको रूपमा चाहिँ मैले हेरिराखेको छु र मैले विगतमा देखि नै भनिराखेको छु कि अहिलेको समय स्टप लसलाई चाहिँ लस स्टप नै गर्नुपर्छ होइन, किनकि आइहाल्यो नि त फेरि होइन। हिजोको फेरि हिजो जसले सेयर बेच्नुभयो तर त्यो पछुताउनु पर्ने अवस्था त सिर्जना भयो नि।
आज पछुताउनु पर्ने अवस्था। हजुर हजुर।
यसले गर्दा यो एक वर्षको समय चाहिँ तपाईँहरू जसले इन्भेस्टमेन्ट गर्नुभएको छ, म त प्रत्येक एपिसोडमा तपाईँहरूलाई त्यो स्टप लसलाई चाहिँ स्टप गर्न चाहिँ अनुरोध गर्छु।
हजुर, पक्कै पनि। अब सरले चाहिँ बजार एउटा रफ्तारमा छ भन्ने कुराहरू गर्दै गर्दाखेरि बजारको सूचकले केही दिनदेखि अलिकति नजिकबाट हेर्दै गर्दाखेरि 2800लाई राम्रोसित परीक्षण गर्न खोजेको हो कि जस्तो चाहिँ सूचकले देखाइराखेको छ।
हजुर
केही दिन अगाडि चाहिँ 2800 माथिको बिन्दुमा इन्ट्राडेमा नै पुगेर फेरि सेलिङ आएर ठ्याक्क 50मा आएर रोकिएको थियो भने फेरि अस्ति पनि ठ्याक्क 2800 वरपर पुगेर रोकिएको अवस्था थियो भने हिजोको बजारले त त्यहाँ जानै दिएन, बजार तल झऱ्यो।
हजुर
अब यो बिन्दुलाई हामीले कसरी हेर्ने?
हजुर
यो पटक पटकको परीक्षण अलिकति डरै हो कि यो प्रतिरोध क्षेत्र के कसरी हेर्न सकिन्छ यो बिन्दुलाई चाहिँ?
हजुर, एकदमै प्रश्न चाहिँ राम्रै उठाउनु भयो हजुरले होइन। अब हामीले त अब इभन यो पछिल्लो साता हाम्रो पोडकास्टलाई नजिकबाट निहाल्नु भएको छ भने नि उहाँहरूले के कुरा बुझ्नु भइसक्यो भन्दाखेरि हामी यतिखेर प्रतिरोध क्षेत्र र स्टप लसको कुरा त गर्न त गर्थ्यौँ, तर प्रतिरोध क्षेत्रलाई पनि बिस्तारै के चाहिँ यसले चाहिँ तोडेर जाने र एसएल चाहिँ राख्न नपर्ने अवस्थाको चाहिँ सिर्जना देखिरहनु भएको छ होइन।
गर्थ्यौँ थोरै देखिरहेछ। हजुर।
अब हाम्रो 2800को अस्तिको बिन्दुमा चाहिँ एउटा बजारले त खास बहाना के चाहिँ एउटा न एउटा बहाना चाहिँ चाहिरहेको थियो। अब त्यहाँ हाम्रो चाहिँ यो जुन संसद भवनभित्रै चारवटा जना र चारवटा स्क्रिप्टको नामले गर्दाखेरि एउटा सानो बहाना पाएको हो र त्यसमा चाहिँ 5% तल आएको होइन।
अनि तपाईँले जुन कुरा गर्नुभयो इन्ट्राडेमै 2800 भन्दा माथि पुगेर फेरि तल झर्नु भनेको चाहिँ त्यतिखेर चाहिँ बायर्सहरू कतिको एक्टिभ छन् कि छैनन्। अब यसलाई चाहिँ सिधै टेक्निकल भाषामा चाहिँ लिक्विडिटी खोज्न गएको भन्छौँ कि हामी चाहिँ होइन।
हजुर,
त्यो अवस्थामा चाहिँ के छ त्यतिखेर चाहिँ अब तपाईँले त्यही दिनको कारोबार हेर्नुहुन्छ भने सबैभन्दा उच्च कारोबार रकम भएको दिनै त्यही हो है।
दिन हजुर।
अब तपाईँले त्यो त हेरिहाल्नु भयो, त्यसको भोलिपल्ट भनौँ न हिजोको बजारमा हेर्दाखेरि पनि तपाईँको जुन 100 अङ्कको गिरावट थियो 100 भन्दा माथिको, त्यसमा पनि तपाईँको कारोबार रकम त उच्च नै थियो।
हजुर, 45 45।
भने पछाडि हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि यतिखेर चाहिँ मान्छेहरू झन् आकर्षित छन् है सेयर बजारप्रति। अब चाहिँ जुन अहिले हाम्रो यो 2600को एउटा चाहिँ पछिल्लो समयको चाहिँ सपोर्ट भनिरहेको थियो, मनोवैज्ञानिक सपोर्ट नै, जुनलाई चाहिँ हिजोको दिनमा तोडेर चाहिँ 2800सम्म पुगेको थियो। हिजोको दिनमा रेजिस्टेन्स, आजको दिनमा सपोर्ट होइन। आज त बजार त्यो एरियामा त आउनै सकेन क्या, बढी नै गयो होइन।
हजुर हजुर।
हामीले चाहिँ अब त्यो दिउँसो दिउँसो एकछिन अलिकति त्यस्तै झ्याउलाग्दो जस्तो बजार भए पनि 2 बजे पछाडिको बजारलाई त राम्रैसँग निहाली नै हाल्यौँ। मलाई चाहिँ के लाग्छ भने 2800को बिन्दुलाई पनि पार गर्न सक्छ होइन, किनभने जुन हिसाबको चाहिँ मान्छेको एउटा सकारात्मक भावना छ। अब यसमा फेरि अर्को कुरा चाहिँ के भन्छु भने हिजो जुन त्यो अङ्कको घट्दाखेरि सब धेरैजनाको फोन आयो कि, धेरैजनाको फोन आयो भनेपछि मैले उनीहरूलाई एउटा भनेको लाइन यो अहिले पनि यहाँ पनि हाम्रो भ्युवर्सहरूलाई भन्छु, सुखमा नमातिनु दुःखमा नआतिनु भन्ने लाइन थियो क्या। अब जस्तै कि आज पनि तपाईँको यार हिजो बेचियो भनेर आत्तिने मान्छे अब आज फेरि अह ठिकै छ फाइदा आयो भनेर फेरि मातिनु भएन क्या। यो समयहरूलाई चाहिँ एकदमै सूक्ष्म रूपमा चाहिँ हेर्नुपर्छ र हजुरले भन्नुभएको जस्तै अलिकति लामो समयको लागि चाहिँ मान्छेले चाहिँ सोच्नुपर्ने बेला आएको छ।
अहिलेको अवस्थामा लामो अवधिलाई चाहिँ अलिकति रणनीति बनाएर लगानी गर्नुपर्ने देखियो।
हजुर
त्यसो हो भने अब के भन्नुहुन्छ, अब यो बिन्दुमा हामीले 2800 मुनि प्रवेश गर्दा राम्रो हुने देखियो कि त्यसमा यो प्रतिरोध क्षेत्र पार गरिसके पछाडि बजारमा अलिकति लगानीकर्ताहरू सक्रिय हुँदाखेरि
हजुर, होइन एक्ज्याक्टली। अब मैले के भनिसकेको छु अगाडि, हिजोको दिनमा प्रतिरोध जुन बिन्दु रहेको थियो 2600 होइन, त्यसलाई तोडेर पनि 2800 पुगेको बजारले चाहिँ आज फेरि 2600कै एराउन्डको बिन्दुभन्दा माथिबाट चाहिँ रिटेस्ट गरेको छ हो।
रिटेस्ट गरेको छ। हजुर हो।
भने पछाडि एउटा लेभलको ब्रेकआउट र अहिलेको रिटेस्ट देख्दाखेरि चाहिँ अहिलेसम्म त हामीले सकारात्मक नै मान्नुपर्छ।
हजुर
अब यसलाई अझ के भन्छ अझ कन्फर्मेसनको लागि चाहिँ हामीले त्यो योभन्दा अघिल्लो उचाइ जुन 28 ओभरअल मार्केटमा चाहिँ 2800 र इन्ट्राडे मार्केटमा 2815को ब्रेकआउट पनि हामीले चाहिँ त्यसलाई चाहिँ एज अ कन्फर्मेसनको रूपमा चाहिँ लिनुपर्छ होइन।
हजुर हजुर
अब तपाईँहरू यतिखेर चाहिँ भनौँ न आफ्नो पुँजीको सर्टेन प्रतिशत चाहिँ यति यस बेलामा छिरेर त्यसपछि कन्फर्मेसनमा चाहिँ फेरि अर्को रणनीति चाहिँ लिन सक्नुहुन्छ। म चाहिँ त्यसरी चाहिँ सजेस्ट गर्छु मान्छेहरूलाई चाहिँ।
हजुर हो। पक्कै पनि आजको बजारमा अलिकति बजार भोलाटाइल हुँदै गर्दाखेरिको अवस्थामा एकाएक फाइनेन्स चल्यो, फाइनेन्स चल्नु नौलो त रहेन होइन, बेलामा चलिरहन्छ।
रहेन हो।
यो अब एउटा रफ्तारमा गइराखेको छ, यसले रेकर्ड पनि ब्रेक गर्दै अगाडि बढिराखेको सूचक पनि भयो। यद्यपि बजार अवस्था अलिकति नाजुक स्थिति छ, अब लगानीकर्ताले के गर्ने होला त भनेको अवस्थामा एउटा त्यो समूहले चाहिँ एउटा नेतृत्व गर्दै गर्दाखेरि चाहिँ सूचकलाई एउटा दरिलो बनाउनलाई र अरू समूहलाई पनि अझ आक्रामक बनाउनको लागि चाहिँ आज भूमिका खेलो भन्ने केही लगानीकर्ताहरूको बुझाइ पनि देखिएको छ। बजारको सूचकले पनि त्यस्तै त्यस्तै चरित्र चाहिँ आज देखायो। के हो सर, अब यसमा वास्तविकता के छ, कसरी चाहिँ यसो सम्भव भएको छ?
होइन, हामीले पछिल्लो समय चाहिँ मैले हेरिरहेको छु एकदम नजिकबाट, जब जब सेयर बजार चाहिँ घट्न खोजेको जस्तो देखिन्छ, जुन दिन चाहिँ सेयर बजार अलिकति अरू सेक्टर एकदम सुस्ताएको जस्तो देखिन्छ, त्यति बेला चाहिँ फिनान्स सेक्टरले सपोर्ट गरेको चाहिँ देखिन्छ कि त्यतिखेर चाहिँ फिनान्स सेक्टर एक्टिभ भएको देखिन्छ।
देखिन्छ।
र विशेष गरी हाम्रो सांसदज्यूले जसको नाम उठाउनु भयो तीमध्ये एकजनासँग मैले पनि कुरा गरेको छु र उहाँहरूसँग कुरा अब यतिखेर अब रिपोर्टरले अब चाहे उहाँहरूले कर्नरिङ गरिरहेका व्यक्ति भन्नुहोस्, उहाँ सबै मान्छेहरूसँग सेयर बजारको इन्भेस्टरहरूसँग कुरा गर्नुपर्छ, जो हामीले पनि कुरा गरिरहेका छौँ। र उहाँ जस्तो फिनान्स सेक्टरमा लाग्नेहरूले चाहिँ लाग्नेहरूको भनाइलाई लिने हो भने उनीहरू चाहिँ आफ्नो सेक्टरप्रति एकदम विश्वस्त देखिन्छन्, एकदम बढी नै कन्फिडेन्स देखिन्छ उनीहरूमा होइन।
हजुर, कन्फिडेन्स।
र उनीहरूसँग कुरा गर्दाखेरि फिनान्स सेक्टरमा लागेकाहरू चाहिँ जस्तो 10%, 20%, 50% होइन, उनीहरू डबल, त्रिबल र चौबलको कुरा गरिरहेका छन् कि स्टकको मूल्य चाहिँ उनीहरूले के भनिरहेका छन्, 400को सेयर 1500, 1600 रुपियाँको टार्गेट गरिरहेका छन् भने 600को सेयरलाई त अब नेपाल फाइनेन्सकै कुरा गर्ने हो भने उहाँहरू 5000 पुग्छ भनिरहनु भएको छ होइन।
मूल्य
अब तर हामीले कति विश्वास गर्ने नगर्ने त्यो त आफूले आफ्नो कुरा भयो, तर उहाँहरू यति कन्फिडेन्सका साथ भन्नुहुन्छ, त्यसलाई चाहिँ कसरी लिने त्यो लगानीकर्ता स्वयंले।
आफ्नो आफ्नो
अब मैले तपाईँलाई एज अ रिपोर्टरको हिसाबले मैले भने उहाँहरूसँग कुराकानी गरेको आधारमा हेर्दाखेरि र अब फिनान्स सेक्टर नभन्दै फेरि के भयो भने आज जस्तो हिजो चाहिँ बजारमा त्यत्रो ठुलो गिरावट भयो, तर आज सबै फिनान्सहरू प्राय सर्किट लेभलमा कारोबार भयो, उनीहरूले साँच्चीकै बजारलाई फेरि सपोर्ट दिएको जस्तो देखियो। र त्यस हिसाबले हेर्दाखेरि मैले अस्तिको उसमा पनि भनेको थिएँ कि योभन्दा अगाडि पनि हामीले के देख्यौँ भने फिनान्स सेक्टरको वित्तीय विवरणहरू एकदमै राम्रो आएन, बट त्यतिखेर नै फेरि फिनान्स सेक्टरले चाहिँ बढी कारोबार गर्यो र धेरै फिनान्स सेक्टर नै बढ्यो होइन।
कारोबार
र त्यसले अहिलेको समयमा चाहिँ सिचुएसनमा चाहिँ सेयरको मूल्य चाहिँ डिभिडेन्ड टार्गेटभन्दा पनि क्यापिटल गेनलाई नै बढी उहाँहरूले टार्गेट गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि फिनान्स सेक्टर अब केही दिँदैन थाहा छ, तैपनि अब क्यापिटल गेनको लागि चाहिँ अब बुलिस ट्रेन्डमा चाहिँ अब कस्तो सेयर पक्रिने त्यो चाहिँ लगानीकर्ता आफैले चुज गर्नुपर्ने भयो। तर अब बढ्दो क्रममा हेर्दाखेरि चाहिँ अब फिनान्स सेक्टरलाई चाहिँ सानोतिनो जस्तो वित्तीय विवरणले पनि फरक पारेन, एक दिन त पार्यो होइन, दुई दिन पार्यो, तर त्यस पछाडि पनि फरक पारेको छैन।
हजुर।
यस हिसाबले हेर्दाखेरि अब तपाईँले अब हुन त सेयर बजारमा लाग्नेहरूलाई हामीले के भन्नुपर्छ भने राम्रो स्ट्रङ वित्तीय विवरण, राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनी नै किन्नुपर्छ, त्यसले चाहिँ तपाईँलाई फाइदा गर्छ। तर यति भन्दा भन्दै पनि फेरि अब हिजोको गिरावटमा ल वित्तीय विवरण एकदमै खराब आएको फिनान्स कम्पनीहरू सबै सर्किट लागेर घटे, ठिक छ, तर त्यसमा फेरि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू पनि सर्किटै लागेर घटे नि त होइन।
घट्यो नि त। हजुर हजुर। अब यहाँनिर मैले अलिकति जोड्न चाहेँ, के भने अब हामीले विगतमा भन्थ्यौँ यी जुन कम्पोजी भएका यस्ता कम्पनीहरू चलाउँदाखेरि चल्दै गर्दाखेरि चाहिँ बजारमा अलिकति स्थायित्व हुँदैन कि भन्ने थियो भने ट्रेडिङ हाबी भए आजको भोलि नै नाफा सुरक्षित गर्नेहरू लगानीकर्ताहरू सक्रिय हुने हो कि भन्ने डर रहन्छ। त्यसले बजारमा अलिकति भोलाटाइल हुने हो कि भन्ने एउटा असन्तुलनता आउने हो कि भन्ने लगानीकर्ताहरूमा बजारका जति पनि व्यक्तिहरू छन् उहाँहरूलाई अलिकति चासोको विषय बन्थ्यो। तर तपाईँले भन्दै हुनुहुन्छ अहिले 1 गुणा, 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणासम्मको लक्ष्य राखेका छन्।
लक्ष्य लिइराखेको छन्।
अब त्यो भन्नुको मतलब कसरी बुझ्न सकिन्छ कि अब त्यस्ता कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताहरूले पनि अलिकति रणनीति अलि लामो अवधिको लागि नै बनाएर आएको हो कि कसरी बुझ्न सकिन्छ र यसलाई?
होइन, उहाँहरूको अब जस्तो कारोबार गर्ने स्टाइलहरू त देख्न सकिन्छ कि कुनै पनि कम्पनीको सेयर स्टकमा हामीले हेर्न सक्छौँ दिनभरिमा, जस्तो कुनै कम्पनीको सेयर मूल्यलाई चाहिँ स्थिर राख्नु पर्यो र त्यही मूल्यमा चाहिँ कायम राख्नु पर्यो भने उहाँहरूले सेलिङमा 1 लाख 2 लाख किता त्यसै राख्दै हुन्छ है। अब जस्तो बिहानकै कुरा गर्ने हो भने बिहान हामीले देखिरहेको थियौँ नेपाल फिनान्समा चाहिँ नेगेटिभ सर्किट लागेको थियो, 10% घटेको थियो, मैले हेरिरहेको थिएँ 2,83,000 किता सेलिङमा थियो होइन। अनि पछि एकाएक अरू फिनान्सहरू ब्याक हुँदै गर्दा नेपाल फिनान्स पनि ब्याक भयो र ब्याक हुँदाखेरि एकैछिनमा त्यो 2,83,000 किता छैन क्या, सेलिङ छैन क्या एकैचोटि। भनेको मतलब उहाँहरूले जब बढाउनु पऱ्यो भने त्यो सेलिङलाई हटाइदिने, जब मूल्यलाई स्थिर राख्नु पऱ्यो भने चाहिँ सेलिङ एकदम बढी देखाइदिने। अनि अहिलेको सिचुएसनमा चाहिँ बाइङ बढी देखाएर सेयर मूल्य बढाउने भन्दा पनि सेलिङ बढी देखाएर चाहिँ सेयर मूल्य चाहिँ सन्तुलन कायम गरिराखेको जस्तो देखिन्छ, अहिलेको रणनीति उहाँहरूको त्यस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि अब जसले नेपाल फिनान्स चलाइरहनु भएको छ उहाँहरू पनि त्यही भन्दै हुनुहुन्छ, 5,000को टार्गेट, 5,000 त not a joke होइन, फिनान्स फेरि वित्तीय विवरणले पनि सपोर्ट गर्दैन। तर एउटा कुरा चाहिँ हामीले के मान्नुपर्छ भनेदेखि जहिले पनि बुलिस ट्रेन्डमा रहेको वा नयाँ रेकर्ड उन्मुख हुँदै गर्दाखेरि चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीभन्दा पनि वित्तीय विवरण स्थिति वा त्यस्तो खालको कम्पनीहरू नै 4 गुणा 5 गुणा बढेको देखिन्छ। जस्तो योभन्दा अगाडिको बुलमा 50 रुपियाँमा झरेका चाहिँ हाइड्रो पावर कम्पनीहरू 450 रुपियाँ भनेपछि 10 गुणासम्म बढ्यो कि।
अब त्यो त हो, तपाईँले अगाडि कुरा गर्दै गर्दाखेरि अवस्थामा बजारमा मूल्यलाई आफू अनुकूल बनाउनको लागि, बजारमा मूल्यलाई आफू अनुकूल बनाउनको लागि बाई या सेलको अर्डरहरू राखेर चाहिँ त्यो किसिमसितको चलखेल हुन्छ भन्ने कुराहरू तपाईँले गर्दै गर्दाखेरिको अवस्थामा यो किसिमसितको गतिविधिलाई चाहिँ हामीले कसरी लिन सकिन्छ? यहाँनिर चाहिँ सोझा साझा लगानीकर्ता जति छन् उनीहरू फस्ने सम्भावना चाहिँ कतिको रहन्छ, के हुन्छ अब यसको विषयमा?
हो हो, एकदमै एकदमै हुनसक्छ, एकदमै उहाँहरू फस्न सक्ने सम्भावना असाध्यै धेरै हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै सचेत रहनुपर्छ कि कुन कम्पनी कसरी अगाडि बढिराखेको छ र त्यो कम्पनीलाई कति समय होल्ड गर्ने हो र त्यो कम्पनी कहाँसम्म जान सक्छ र त्यो कम्पनी गर्दै गर्दा स्टक मार्केटमा चाहिँ अब अहिलेको यो सिचुएसनमा क्यापिटल गेन चाहिँ कतिसम्म खाने भन्ने कुराको निर्धारण चाहिँ स्वयं लगानीकर्ता आफैले डिसिजन लिनुपर्छ अहिले है। र एकदमै खतरनाक स्थितिमा चाहिँ छ, किनभने भोलि अब साँच्चीकै त्यो सेलर हो या चाहिँ उसले त्यो मूल्यलाई कन्ट्रोल गर्न खोजिराखेको छ, त्यो चाहिँ अब लगानीकर्ताले आफ्नो विवेक चाहिँ लगाउनु गर्नुपर्ने नै देखिन्छ।
प्रयोग गर्नु पर्यो। पक्कै पनि। अब हामीले यहाँनिर कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा बजारमा हुन सक्ने चलखेलका विषयवस्तुमा कुराकानी गर्दै गर्दाखेरि अवस्थामा अब हामीले केही स्टकका कुराहरू अलि चर्चामा बजारमा चर्चामा आएका कुराहरू भए यीबाट सचेत हुनलाई अब जोखिमपूर्ण क्षेत्रमा लगानी गर्दा लगानीकर्ताहरू आफू पनि आफ्नो सम्पत्तिको सुरक्षाको लागि चाहिँ सचेत हुन जरुरी पनि देखिन्छ।
हो।
हजुर,
यद्यपि अब यो किसिमसित समग्र नेप्सेलाई नै हेरेर यो किसिमसितको धारणा बनाउनु र केही कम्पनीहरूमा देखिएको त्यो गतिविधिलाई मा देखिएको गतिविधिलाई लिएर धारणा बनाउनुमा लगानीकर्ताहरूले बजारमा हल्ला चाहिँ एकै किसिमको जान थालेको छ क्या। कुनै कम्पनीमा केही भएको छ भने नेप्सेमा भयो भन्ने बुझाइ आएको छ। के छ अब समग्र अवस्था बुलमा छ, मार्केट बुलमा भइराखेको स्थितिमा अब हामीले चाहिँ कसरी लिन सकिन्छ, स्टकलाई हेर्ने या सूचकलाई हेर्ने?
होइन, अब सबैभन्दा पहिला सुरु चाहिँ लगानीकर्ता हुन् या ट्रेडर हुन्, पहिला आफूलाई हेर्न पऱ्यो क्या है।
हो।
म चाहिँ त्यो भन्छु, आफ्नो पोको कत्रो छ होइन, मैले चाहिँ अब त्यो पोकोमा कति चिज राख्दाखेरि ठिक हुन्छ र कति चिज राख्दाखेरि चाहिँ मलाई भार पर्दैन भन्ने कुरा चाहिँ त्यो लगानीकर्ता हुन् या ट्रेडर हुन् स्वयंले चाहिँ आफूलाई मनन गर्नुपर्छ जस्तो लाग्छ। जस्तै कि सरले अगाडि सबैभन्दा भनौँ न सुरुमा एउटा के भन्छ कुरा राख्दै गर्दाखेरि एउटा वाक्य बोल्नु भएको थियो नि, फन्डामेन्टलको कुराहरू फन्डामेन्टली हेरेर होइन, त्यो बजारको चाहिँ कस्तो अवस्था छ, त्यो अवस्थामा चाहिँ त्यसको प्राइस ठिक छ कि छैन त्यो अवस्था हेरेर लिनु भन्ने कुरा छ नि।
हो।
हो, यो किन भनिएको हो भन्ने कुरा नै ठ्याक्कै अहिलेको केसमा आयो कि सिनारीमा होइन। अब जस्तो कि हामीले कुनै पनि चिज ल एबिसी नै 5000को कुरा गरिरहेको छौँ नि, जो 5000 पुग्ला अरे, त्यतिखेर यदि छिर्ने व्यक्तिको चाहिँ के अवस्था होला त होइन। सो त्यही भएर चाहिँ तपाईँ यतिखेर धेरै तरिकाले हेर्न सक्नुहुन्छ क्या। जस्तो कि हामीले आजभन्दा 2 दिन अगाडि चाहिँ मिड हाई क्यापमा पनि मिड हाई क्याप कम्पनीहरू चाहिँ तपाईँले वाच लिस्टमा राख्नु भनेका थियौँ क्या।
हो।
अब यतिखेर त बजार बढ्दो अवस्थामा छ सर है। मैले सायद म भड्किएँ होला, तर पनि हजुरको प्रश्नको उत्तरबाट चाहिँ म भड्किएँ होला, तर पनि मैले कुरा राख्नु पर्दाखेरि चाहिँ यसरी राखेँ कि हामीले आजभन्दा दुई दिन अगाडि मात्र पनि तपाईँको चाहिँ न्युज लेटरमा चाहिँ मिड हाई क्याप कम्पनीहरू हेर्नु भनेका थियौँ क्या। अहिले हामीले पछिल्लो समय आजकै बजारमा हेर्छौँ भने पनि त्यही कम्पनीहरू चाहिँ उचाइ लिइरहेको छ होइन। जस्तै कि अहिले बढ्दो मार्केटमा त हामीलाई के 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 देख्नु छ भन्दाखेरि इन्डेक्स पनि राम्रोसँग चाहिँ राइज हुनु छ नि त। सो त्यो कुराहरूले चाहिँ भनौँ न त्यो मिड हाई क्याप कम्पनीका जुन जति पनि स्टक्सहरू छ नि तिनीहरूले चाहिँ अब इन्डेक्सलाई पनि सपोर्ट गर्ला कि भन्ने जस्तो हिसाबले चाहिँ हामीले त्यसरी सजेस्ट गरेका थियौँ। अब कुरा नै यही नै हो म्याम, लगानी गर्दाले आफू को हो भनेर जान्न पऱ्यो। त्यस पछाडि ल यो गर्दाखेरि चाहिँ मेरो उसले पोकोले भ्याउँछ, मैले सक्छु होइन, मैले यतिको चाहिँ प्रफिट लिन सक्छु र भनेर चाहिँ एउटा राम्रोसँग एनालाइसिस गरे पछाडि चाहिँ
अब यो धारणा चाहिँ कसरी विकास हुन्छ सर?
होइन, स्टक जस्तो कि
अब स्टक एउटा स्टकलाई अब कुनै तपाईँले नाम लिनुभएको कम्पनीको लाई नै हेरेर स्टक अब सेयर बजार त जोखिममा छ भनेर धारणा बनाउनु कतिको उचित हुन्छ? मेरो खास प्रश्न चाहिँ यो हो।
जस्तो कि होइन, स्टकमा पहिलो कुरा चाहिँ के भनेदेखि म सेयर बजार बुलिस ट्रेन्डमा छ, नयाँ रेकर्ड तोड्न बाँकी छ। यस हिसाबले गर्दा अहिले गरेको इन्भेस्टमेन्ट तपाईँको लस हुँदैन भनेर मैले भनिराखेको छु।
हजुर,
जबसम्म बजारले 3200 नाग्दैन तबसम्म नयाँ रेकर्ड बन्दैन र बजार रेकर्ड उन्मुख छ भनेपछि 3200सम्म त तपाईँ सेफ हुनुहुन्छ, सेफ छ नि त होइन, सेफ 3200सम्म सेफ छ।
सेफ छ। हजुर।
किनभने हरेक पटक एउटा रेकर्ड चाहिँ सधैँको लागि सधैँ रहँदैन, त्यो रेकर्ड तोडिन्छ तोडिन्छ। र मैले यो अगाडि पनि भनेको छु, समाचार पनि लेखाएको छु कि कारोबार रकम 20 अर्बले 22 अर्बले हिजो भएको सर्वाधिक कारोबारले पनि त्यतिले पनि पुग्दैन। बजारमा 50 अर्ब कारोबार हुन बाँकी नै छ, बाँकी नै छ। त्यतिको कारोबार खोजिराखेको छ बजारले। बजारले भएपछि मात्रै बजारमा रेकर्ड ब्रेक हुन्छ भन्ने र पछिल्लो तथ्याङ्कहरूले देखाउँछन्। किनभने बजारको जति जति वर्षहरू अगाडि बढ्दै जान्छ बजारको स्ट्रेन्थ पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि तपाईँले 3200सम्म त सेफ तपाईँ हुनुहुन्छ, त्यतिखेरसम्म तपाईँले त्यति चिन्ता लिनु पर्दैन। तर अब यति भन्दा भन्दै पनि अब बजार ऱ्यापिडली पनि अगाडि बढ्दैन र यस्तो हिजोको जस्तो खालको सिचुएसनहरू पनि आउँछ, त्यसको लागि पनि तपाईँहरू तयार रहनुपर्छ।
तयार हुनु पर्यो।
र एउटा स्टक मार्केटमा चाहिँ सबभन्दा महत्त्वपूर्ण डियरिङ, तपाईँ कतिको चाहिँ हिम्मत, यो हिम्मतको खेल पनि हो कि स्टक मार्केट भनेको जहाँसम्म लाग्छ एक ठाउँमा छ फन्डामेन्टल, टेक्निकल आफ्नो ठाउँमा छ, तर इन्भेस्टरको डियरिङ क्यापासिटी चाहिँ कति छ, तपाईँ कति हिम्मत गर्न सक्नुहुन्छ क्या, कति आफू त्यो कम्पनीमा कति मूल्यसम्म तपाईँ चुकाउनु सक्नुहुन्छ र कतिसम्म चाहिँ जान्छ भन्ने
हजुर,
जान्छ।
तपाईँको होइन। किनभने पैसा त लाग्छ नि त, नगद लाग्छ क्या। कति मान्छेहरूले के भन्छन् भनेदेखि स्टक मार्केटमा कर्निङ भइरहेछ, यसले यो खेलिराखेको छ, कर्निङ भइराखेको छ त उसले त पैसा लगाइरहेछ त के, त्यहाँ अर्ब अर्बको खेल भइरहेछ क्या। त्यो त क्यापासिटी हो क्या, डियरिङ क्यापासिटी हो नि कि कुनै पनि मान्छेले त्यति पैसा त त्यतिकै लाउँदैन। नेपाल फिनान्सको आज हेर्नुभयो भने टप कारोबारमा चाहिँ दोस्रो तेस्रो नम्बरमा छ ऊ, होइन?
हजुर।
पैसा त लागेको छ नि, सेयर त किनिएको छ नि, भनेको मतलब त्यो एउटा डियरिङ क्यापासिटी हो कि 2000 रुपियाँमा पनि सेयर किन्ने चाहिँ त्यो के अरे के भन्छ त्यसलाई, के
आत्मविश्वास राख्नुपर्ने।
तयार हुन्छ।
आत्मविश्वास राख्ने, विश्वास गर्ने कि यो बढ्छ भनेर नै किने त हो नि, होइन?
हजुर,
एउटै मान्छेले त सबै सेयर त किनेर पढ्दैन,
होइन, अब बुलमा मार्केटमा डिमान्ड एन्ड सप्लाईकै खेल हुन्छ होइन। अब यसमा कति पुग्यो, कसले कर्नरिङ गर्यो, के गर्यो भन्ने कुरा त बसको छुट्टै पाटाहरू होला।
खेल हुन्छ होइन? छुट्टै पार्ट भयो
अब यसलाई कसरी नियन्त्रण गर्ने, के गर्ने भन्ने पनि त्यो नियामकको छुट्टै
त्यो, फेरि नियामकको होला।
नियामक कुरा भयो,
पाटोहरू भए। तर जुन किसिमसित बजारमा देखिएको छ डिमान्ड एन्ड सप्लाईको काम, यो यसलाई त अब कसरी हामीले जोखिम छ भन्न कसरी भन्न सकिन्छ? किनभने जति डिमान्ड बढ्यो त्यति नै हुने हो होइन।
पक्कै पनि
अब त्यस मूल्य बढ्दै जाने हो। अब त्यसलाई पनि अब स्वत बजारले अब हामीले फ्री मार्केटका कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा यसको मूल्य त यहाँ पुग्यो अरे उहाँ पुग्यो अरे भन्नु पनि त उचित नहोला नि त।
बोल्दै होइन, त्यही तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो कि स्टक मार्केटमा सेयरको प्राइस कति हुने, कुन कम्पनीको मूल्य कति पुग्नुपर्ने हो, कति पुग्नुपर्ने होइन भन्ने कुराको निर्धारण नियामकले पनि गर्न सक्दैन र अब नेपाल राष्ट्र ब्याङ्कले पनि गर्न सक्दैन, सेबोनले पनि गर्न सक्दैन, सरकारले पनि गर्न सक्दैन, स्वयं लगानीकर्ताले पनि गर्न सक्दैन।
हजुर
त्यो अधिकार मिस्टर मार्केटलाई मात्रै छ।
हजुर,
बजारले आफै त्यो कम्पनीको मूल्य कति हुनुपर्छ भनेर निर्धारण गर्छ।
यसो होइन भने बजारलाई नै अप्ठ्यारो पर्ने किसिमसितको बहस र चर्चा किन गरिएको छ त सर मार्केटमा चाहिँ यो किन?
होइन, त्यसलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ कि कुनै मानिसले कुनै स्टकप्रति चाहिँ सचेत गराइराखेको छ भने ठिक छ, उसको हरेक मानिसका आफ्ना भ्युज हुन्छ। संसारमा एकै किसिमको चाहिँ भ्युज भयो भने त संसारै चल्दैन नि, भ्युज डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
हजुर
सो that अब नियामकले चाहिँ कुनै कम्पनीलाई हेर्ने दृष्टिकोण एक किसिमको हुन्छ भने लगानीकर्ताले हेर्ने दृष्टिकोण अर्कै किसिमको हुन्छ, होइन?
हजुर हजुर,
फरक फरक दृष्टिकोणहरू हुन्छन्। अब उहाँलाई लाग्यो हो, ठिक हो, वास्तवमा उहाँले भनेको कुरा पनि गलत त छैन नि, किनभने उहाँले यसको इपिएस यति छ, यसको यति बुक भ्यालु यति छ, तर यसको मूल्य यति पुर्याइयो भनेर उहाँले भन्नुभयो।
छैन,
तर पुर्याइयो त बजारले पुर्यायो,
पुरा
बजारले पुरा।
किनभने 2%कै तलमाथि घटबढकै नियममै बसेर पुगेको हो, होइन?
किनेर नियममै बसेर गएकै पक्कै पनि हो।
इन्भेस्टमेन्ट नै भएको छ भनेपछि अब त्यो अब अनि उहाँको नजरबाट देख्नु, एकपल्ट धितोपत्र बोर्डले पनि त देख्यो नि जोखिम, होइन?
हजुर
एकपल्ट कतिवटा कम्पनीको लिस्ट सार्वजनिक,
निकाल सार्वजनिक
हजुर
जबकि आफैले चाहिँ अनुमति दिएका कम्पनीहरूको जोखिममा छ भनेर उसले चाहिँ सचेत गरायो, तर त्यसको चाहिँ अगेन्स्टमा चाहिँ मार्केटले चाहिँ अर्कै प्रतिक्रिया दियो, जसको कारणले गर्दा धितोपत्र बोर्डको अध्यक्षले आफै बर्खास्तीमा पर्नुपर्ने अवस्था, त्यो एउटा त्यो पनि कारण बन्यो, होइन?
जोखिममा छन् भनेको छ। हजुर, बर्खास्त कारण छ। हजुर,
त्यसले गर्दाखेरि बजारमा मूल्य अब जस्तो अमरेश सिंहले जुन संसदमा भन्नुभयो कि यो मूल्य यति पुग्नुपर्ने, यसले यसो भनेर जुन आरोप लगाउनु भयो उहाँको ठाउँबाट ठिक छ, तर त्यो मूल्य यति पुग्नुपर्ने हो भनेर चाहिँ कसले भनिदिने हो त? यसको मूल्य चाहिँ यति नै हुनुपर्ने हो भनेर चाहिँ कसले भने?
अनि यसले यति नै सेयर किन्ने हो भनेर कसले भन्ने हो? त्यसो भने कर्नरिङको लागि चाहिँ अब यति नै तपाईँले तपाईँको क्षमता अनुसारको किन्नुभयो अरे, तपाईँले कति चाहिँ किन्नु पाउनु एउटा कम्पनी
होइन, त्यो त कुनै पनि निश्चित कम्पनीको यति प्रतिशतसम्म चाहिँ सेयर किन्न पाइने भन्ने त नियमै छ नि। त्यो प्रतिशतभन्दा रहेर किनेकोलाई त तपाईँले गलत भन्न मिल्दैन।
त्यो त्यहाँभित्र रहेर किनेकोलाई त हामीले त्यही त
त्योभन्दा बाहिर गएको छ भने कारवाही गर्नु पर्यो नियामकले।
अब यसरी बजारलाई अप्ठ्यारो पार्न त भएन नि त भन्ने चाहिँ लगानीकर्ताहरूको धारणा
है ठिक छ, उहाँले भन्नुभयो, तर अब उहाँले कुरा गर्नुभयो उहाँको तर्फबाट पनि ठिक हो। अब बजारले त्यसलाई चाहिँ रियाक्ट गर्यो, त्यो पनि आफ्नै ठाउँमा बजारले।
होइन। अब ती सामान्य रूपमा लिने कुराहरू भइहाले होइन। अब हामी जुन किसिमसित गफहरू गरिराखेका छौँ, अब मान्छेको सम्पत्ति छ त्यहाँ, सम्पत्ति भने ज्यान सँगसँगै प्यारो सम्पत्ति हुन्छ। अब यसको विषयमा जुन किसिमसितको हौवाहरू बजारमा आउँछ र सरकारकै तर्फबाट र सरकारका प्रतिनिधिहरू र जिम्मेवार सार्वजनिक पदमा रहेका जिम्मेवार व्यक्तिहरूबाट नै आउने यो किसिमसितको अभिव्यक्तिहरूले चाहिँ बजार मारमा परेको छ। यसमा अलिकति थोरै धारणा राख्नु। अनि
होइन, हामी त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। कमसेकम संसदले पनि त सेयर बजार बारेमा अलिकति चासो त देखाइरहेको छ है, यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ क्या, होइन?
देखाइरहेको छ।
म चाहिँ त्यसरी नै भन्छु।
हो।
हुन त मेरो एक्सपिरियन्स त्यति धेरै नहोला, त्यति वर्षको नहोला, तर पछिल्लो समयको बजारमा चाहिँ ओभरअल लगानीकर्ता, यत्रो लगानीकर्ताहरूको सकारात्मक भावनालाई चाहिँ होइन, त्यो हिजोको एक दिनको अभिव्यक्तिले त केही गर्न सकेन, आजको बजारमा देखियो नि त।
बजार फेरफार
त्यही भएर हामी चाहिँ सकारात्मक रूपमा लिनु पऱ्यो क्या।
होइन, एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भनेदेखि कहिलेकाहीँ स्टक मार्केट टेक्निकल्ली डिफेक्ट मार्केटको रूपमा मैले लिन्छु होइन। स्टक मार्केटमा कारोबार गर्न त्यति सजिलो छैन। स्टक मार्केटमा कारोबार गर्नको लागि एउटा डियरिङ क्यापेसिटी हुनुपर्छ, थप पैसा पनि हुनुपर्छ र त्यस पछाडि तपाईँसँग नलेज पनि हुनुपर्छ। यी तिनवटा कुरा भइसकेपछि मात्रै स्टकमा ट्रेडिङ गर्न सकिन्छ, अन्यथा ट्रेडिङ त्यति गर्न सजिलो छैन। तर मानिसहरूले चाहिँ कसरी कोही धेरै मानिसहरू मैले के भेट्छु भने स्टक मार्केटको जुन घट्ने बढ्ने जुन शैलीलाई अलिकति डेप्थमा गएर उहाँहरूले नबुझिकन, जस्तो उहाँहरूले न कहिले कारोबार गर्नुभएको छ न कहिले के देख्नु भएको छ, ए थ्योरिटिकल नलेज मात्रै लिएर एक किसिमको आफ्नो भाष्य निर्माणहरू चाहिँ गरेको मैले देख्छु कि धेरै मान्छेहरूले कि अब जस्तो कसैलाई सेयर मार्केट मन पर्दैन, यो अब कसैले जुवागर भनिदिने, कसैले यो यस्तो भनिदिने, त्यो त्यस्तो भन्यो, त्यसको मर्मलाई चाहिँ त्यति बुझेको जस्तो पाइँदैन।
हजुर, पक्कै पनि
त्यसले गर्दा जुन विषयमा जुन कुरा तपाईँलाई मन पर्दैन, जस्तो तपाईँले भान्सामा खानेकुराहरू खानुभयो भने तपाईँलाई कसैलाई करेला मन नपर्ला, कसैलाई भेन्डी मन नपर्ला, कसैलाई गोलभेडा मन नपर्ला, तर मनपर्ने मान्छेहरू त छन् नि होइन।
छन्
तर तपाईँलाई मन पर्दैन भन्दैमा त्यो चिज चाहिँ एकदमै खराब हो भनेर चाहिँ भन्नु, त्यस्तो खालको एकदम सतही टिप्पणीहरू चाहिँ जाहेर गर्नु त्यो राम्रो कुरा होइन।
गलत।
किनभने 21 अर्ब, 22 अर्ब, 20 अर्बको डेलीको कारोबार भइरहेछ, त्यति धेरै मान्छेहरूले चाहिँ विश्वास गरेर सेयरमा इन्भेस्टमेन्ट गरिरहेछन् भने त्यो एकदमै सेन्सिटिभ मार्केट हुन्छ र त्यो ठाउँमा बसेका मान्छेहरूले त अझ बढी चाहिँ सिन्सियर हुनुपर्छ। यही कारण धितोपत्र बोर्डले ब्रोकर कम्पनीहरूलाई यति मूल्य बढ्छ, यति सेयर बजार पुग्छ भनेर न भविष्यवाणी गर्ने अनुमति दिएको छ, न कुनै पनि मान्छेले त्यसरी भन्यो भने चाहिँ उसलाई चाहिँ स्पष्टीकरण पनि सोध्छ होइन। त्यसले गर्दाखेरि स्टक मार्केट तपाईँ बुझ्नुहुन्न, यस that's it, बुझ्नुहुन्छ भनेदेखि त्यो मूल्य निर्धारण गर्ने प्रक्रिया चाहिँ बजारलाई नै जिम्मा दिनुहोस्। त्यो तपाईँले यति पुग्नुपर्छ या यति यसको मूल्य यति हुनुपर्छ भनेर तपाईँले निर्धारण गर्ने हो, त्यो बजारले आफै निर्धारण गर्छ।
हजुर,
अब त्यो बढी भए, त्यसको प्राइस बढी भएको छ भने त्यो आफै करेक्सन भएर आइहाल्छ नि होइन, किन बजारले नै आफै देखाइहाल्छ नि, तब त्यो तपाईँले भनिरहनै पर्दैन।
करेक्सन आउँछ। हजुर, हो, हजुर, हजुर।
जुन दिनसम्म बजारलाई ठिक लागिरहेछ त्यो दिनसम्म मूल्य।
स्वतःस्फूर्त रूपमा प्राकृतिक रूपमा सूचकलाई चल्न दियो भने बजारले नै आफ्नो कुन कम्पनीको मूल्य कति हो भन्ने कुरा निर्धारण गर्छ र बजारका लगानीकर्ताहरूले बजार बढ्छ मात्र होइन, कहिलेकाहीँ घट्छ र कहिलेकाहीँ घट्छ मात्र होइन, कहिले बढ्छ। घटबढको प्रक्रिया हो, स्वाभाविक हो। बजारले जुन किसिमसित घटेको छ त्यही किसिमसित बढ्ने स्वभाव पनि देखाइँदै गर्दाखेरिको अवस्थामा हिजो जुन गतिमा घटेको थियो आजको बजारले फेरि पुनः त्यसलाई चाहिँ पछ्याउँदै अगाडि बढेको देखिन्छ भने बजारका लगानीकर्ताहरूको आत्मविश्वासलाई निरन्तरता दिएको देखिन्छ। बजार पक्कै पनि करेक्सन चाहेको थियो, करेक्सनका लागि चाहिँ हिजोको दबावले एउटा फुलफिल गरेको हो कि भन्ने लगानीकर्ताहरूको बुझाइसहित आजको बजारले एउटा लय समाएको छ। बजारमा देखिने बिनाधार अभिव्यक्ति र जिम्मेवार पदमा रहेका व्यक्तिहरूबाट आएका अभिव्यक्तिहरूका कारणले बारम्बार बजार मर्कामा पर्ने गरेको छ। यद्यपि बजार बुल सुरमा छ, यो बुल सुरमा रहेको मार्केटले चाहिँ त्यस्ता अभिव्यक्तिहरूलाई पचाउँदै अगाडि बढेको देखिन्छ। हिजोको बजारमा जुन किसिमसितको बजारमा दबाव सिर्जना भयो त्यसलाई चाहिँ आजको बजारले केही फुलफिल गर्न खोजेको चाहिँ देखियो। यद्यपि बजारको अवस्था के छ र बजारको मनोविज्ञान के छ त, लगानीकर्ताले कसरी लगानी गर्ने त, कस्ता कम्पनीहरूमा लगानी गर्ने त, के हो त लगानी गर्ने स्थिति र के हो त डिमान्ड एन्ड सप्लाईको खेल चाहिँ के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।